अगाडि आएका छौँ। निकै दिन अगाडिदेखि चाहिँ एउटा वाट्सएपमा अडियो भाइरल भएको कारणले गर्दा सबै जनतामा तहस नहस सिचुएसन थियो, त्राही त्राही सिचुएसन भएको थियो। अनि लास्ट टाइम 12 तारिकको दिन हामी आउँदाखेरिको उहाँहरूले हाम्रो एफआइआर रिसिभ गर्नुभएको थिएन, तर आज उहाँहरूले फोन कल गरेर नै मार्फत उहाँहरूले आज हाम्रो जिडी रिसिभ गर्नुभयो अनि उहाँहरूले नम्बर पनि दिनुभएको छ। म सबैलाई रेजिस्टर गरिदिनु भएको छ, उहाँहरूले यहाँ नम्बर पनि दिनुभएको छ, जिडी नम्बर। अनि डिएसपी टाउनलाई thank you भन्न चाहन्छु, because उहाँले यति सपोर्ट गरिदिनु भयो हामीलाई। अनि समस्त गोर्खा जाति दाजुभाइ दिदीबहिनीहरू जति पनि तपाईँहरूले हामीलाई साथ दिनुभयो, इमोसनली होस्, बाहिरबाट होस्, स्पेसली लयर्स टिमहरूलाई thank you भन्न चाहन्छु। अनि सबै गोर्खा चेलीहरूलाई यो आह्वान गर्नु चाहन्छु, हामी डरेर होइन, डटेर सामना गर्नुपर्छ। आजको दिनमा मिस्टर भट्टराईको फ्यामिलीलाई यस्तो हुँदैछ भने भोलिको दिनमा यो कुरा चाहिँ अरूलाई हुँदैन भन्ने केही ठोस छैन। हामी यो मुद्दालाई चाहिँ National Human Rights Commission, National नारी आयोग, Home Minister of India, Governor of India, जति पनि कन्सर्न डिपार्टमेन्टहरू छ, हामीले यो लेटर्सहरू फरवर्ड गरिसकेका छौँ। अनि स्पेसली हामीले दार्जिलिङ बार एसोसिएसनको प्रेसिडेन्ट अनि सेक्रेटरीलाई पनि यो कपी फरवर्ड गरिसकेका छौँ। Thank you so much. जय।